नक्साको उद्घाटन गरिरहँदा म नगरपालिका आउँदा पछि यो पसिना चुहाउँदै त्यहाँ निर्माण गरिरहनु हुने आदरणीय लोकबहादुर मल्ल दाई कता हुनुहुन्छ, म उहाँप्रति हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। मैले यहाँ नदेखेको हो कि त्यो आज हामीले जुन उद्घाटन गरिरहेका छौँ उहाँको then अघि मेयर साहबले भन्नुभएको जे जे विषयवस्तुहरू छ, कम्तीमा एक ठाउँमा बसेर वालिङ नगरपालिकाको समग्र चित्र परिचित्र देख्न सक्ने र त्यहीँबाट सबै विश्लेषण गर्न सक्ने अवस्थामा पुर्याउनको निम्ति उहाँको योगदानलाई म सम्मान गर्दछु। त्यसै गरी इनोभेसन ल्याबको पनि आज उद्घाटन भएको छ। श्रीधर सरोज सर लगायत सबैलाई हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। उहाँहरूको मेहनत परिश्रमले आज वालिङलाई देश विदेशमा चिनाउनको निम्ति खास गरी आइटीको क्षेत्रमा वालिङ नगरपालिकाको जुन क्रियाकलाप गतिविधिहरू अगाडि बढिरहेको छ त्यसलाई अत्यन्तै राम्रोसँग लैजानको निम्ति उहाँहरूले मेहनत गरिरहनु भएको छ। उहाँहरूप्रति सम्मान व्यक्त गर्न चाहन्छु। धेरै विषय उठेका छन्, मैले यहाँ धेरै कुरा भन्न छैन, यो भन्ने थलो पनि होइन। मेरो विचारमा अब राजनीतिक तर्क वितर्कका कुराहरू अरू विभिन्न कार्यक्रमहरूमा गरौँला। यहाँ उठेका विषयहरूमा नेपाल सरकारका प्रतिनिधि यहीँ हुनुहुन्छ, अब ती विषयहरू उहाँले नै यहाँ उत्तर दिनुहुनेछ, मैले त्यहाँ जवाफ दिइरहन उचित ठानिनँ। मैले दुईवटा मात्रै विषय के उठाउन चाहन्छु भने खास गरी वालिङ नगरपालिकाको विकासको सन्दर्भमा हामीले त्यो विकासलाई कुन बाटोबाट कतापट्टि लैजाने भन्ने दिशा चाहिँ कोर्नु पर्दछ। त्यो दिशा कोर्ने कुरामा मेरो थोरै मात्रै यहाँ अलिकति मुख्य सचिवज्यू, हाम्रो यो नगरवासी, हाम्रो आदरणीय अभिभावक हामी समक्ष उपस्थित हुनुहुन्छ। मैले वालिङ नगरपालिकालाई के अनुरोध गर्न चाहन्छु भने पार्टी विशेषले त्यस्ता कार्यक्रमहरू आयोजना गर्दा त्यसले एउटा फरक खालको सन्देश दिन्छ, तर वालिङ नगरपालिका हामी सबैको साझा थलो हो, हामी सबैको एउटा सामूहिक सबैलाई सबैको छाताको रूपमा वालिङ नगरपालिका रहेको छ। कम्तीमा अघि उठेका विषयहरू पनि यो मेरो मनमा पनि लागेको थियो। कम्तीमा वालिङ नगरपालिकाको विकासमा हामीले हाम्रो सामु मुख्य सचिव यही वालिङ नगरपालिकाभित्रको हुनुहुन्छ, केन्द्रको 20, 22, 25 सदस्यीय मन्त्रीमण्डल मध्येको एउटा सदस्य यहीँको हुनुहुन्छ, प्रदेशको विधान समितिको सभापति यही नगरको हुनुहुन्छ। कम्तीमा उहाँहरू तिनजना एकैचोटि एकै ठाउँमा सरकारका नीति नियमदेखि लिएर विभिन्न तहमा आउँदाखेरिमा र सँगै अलिकति डाइनामिक फराकिलो छाती मन भएको मेयर साहब यहाँ हामी यो स्थानीय निकायको सरकारको प्रतिनिधित्व गर्नुभएको छ। कम्तीमा यति चारवटाको समन्वयले हामीले एक ठाउँमा बसेर वालिङको अबको आवश्यकता के हो, विगतमा हामीले 2 वर्ष पहिला जुन समीक्षा कार्यक्रमको एउटा योजना निर्माण गरेका थियौँ, त्यो योजनामा अब बाँकी रहेका काम के हुन् भन्ने कुराको समीक्षा यो बिचमा गर्न सकेनौँ भनेर फेरि हाम्रो आदरणीय मुख्य सचिवज्यू रिटायर भइसकेपछि अथवा मन्त्रीज्यू त्यो मन्त्री पदबाट गइसकेपछि अथवा प्रदेश सांसद त्यहाँबाट हिँडिसकेपछि मेयर साहबको कार्यकाल सिद्धिसकेपछि हामीले समीक्षा गरेर चिन्तन चित्त बुझाउने बाहेक केही बाटो रहँदैन। अहिले गर्ने बेला छ, अहिले योजनाको बेला छ। त्यसकारण यो वालिङ नगरपालिकालाई कहाँ लैजाने भन्ने कुराले मैले सकिन्छ वालिङ नगरपालिकामा नै आयोजना गरौँ, होइन समयदेखि अरू अभाव हुन्छ भने काठमाडौँमै आयोजना गरेर भए पनि यो चारजनाको संयुक्त बसाइले अबको योजना वालिङ नगरलाई कस्तो बनाउने, विकासको मोडालिटी, भौतिक पूर्वाधारदेखि लिएर ती कार्यक्रमहरूलाई कता लैजाने भन्ने कुराको एउटा मार्ग दिशा, एउटा मार्गचित्र एक ठाउँमा बसेर कोर्न मैले चाहिँ आवश्यकता ठानेको छु। यो विषयलाई गम्भीरताका साथ लिइदिनुको निम्ति र यो विषयलाई योजनाको निर्माणको तहमा मात्रै नलगेर त्यसलाई बजेट निकासा गर्ने तहसम्ममा पुर्याउनको निम्ति एउटा आवाज, एउटा योजना, एउटा नेतृत्व र एउटा प्रमुख कार्यभार मानेर अगाडि जानको निम्ति म अनुरोध गर्न चाहन्छु। मैले पहिलो विषय मुख्य सचिवज्यू यहाँ उपस्थित भइरहेको सन्दर्भमा यो विषय यहाँहरू समक्ष राख्न चाहन्छु। दोस्रो पक्ष भनेको विकास निर्माण हामीले जसरी अघि मेयर साहबले जे जे विषयवस्तुहरू भन्नुभएको छ, हामीलाई थुप्रै कार्यक्रमहरू, थुप्रै क्रियाकलापहरू अगाडि बढिरहेका छन्। मैले दुई तिनवटा क्षेत्रहरूको मात्रै यहाँ विषय चर्चा उठाउन चाहन्छु। खास गरी उद्घाटन सँगसँगै आज विकासको सम्बन्धमा पनि केही छलफल भन्ने कार्यक्रम रहेको हुँदा हुन त यहाँ यो सुन्ने क्रममा यतापट्टि चाहिँ बेसरी अलिकति छिटो मुख्य सचिवज्यूको कुरा सुन्न पाए हुन्थ्यो भन्ने कुराको आतुरता छ। त्यो कुरालाई मैले माफी माग्दै मैले एउटा कुरा के अनुरोध गर्न चाहन्छु भने हामी वालिङ नगरपालिकाको विकासको सन्दर्भमा स्थानीय तहमा जनतासँग जोडिएका हरेक पक्ष र पाटोहरूलाई अगाडि लगेर हाम्रो स्मार्ट सिटीको अवधारणालाई सँगै जनताको तहसँग जोडेर हामी सँगसँगै जान सकेनौँ भने हामी कहीँ न कहीँ अल्मलिएको, कहीँ न कहीँ फरक ढङ्गले अगाडि बढ्न सक्छौँ। मेयर साहबले जे जति दृष्टिकोण स्मार्ट सिटीको सन्दर्भमा, स्मार्ट सिटी निर्माणको निम्ति, स्मार्ट सिटीको विकासको निम्ति, स्मार्ट सिटीको अवधारणालाई अगाडि लैजानको निम्ति, हुन त अहिले हामी अत्यन्तै तल्लो तहमा छौँ, यो स्मार्ट सिटी निर्माणको प्रारम्भिक चरणमा मात्रै छौँ, यसका थुप्रै प्रक्रियाहरू अगाडि छन्, तर कम्तीमा पनि त्यो प्रक्रिया सँगसँगै अगाडि बढिरहँदाखेरिमा हाम्रो वालिङ नगरका विकासका हरेक योजनाहरू पनि वालिङ नगरका हरेक वार्ड र हरेक टोलका हरेक घरको विकासका माग र मुद्दाहरू पनि यो स्मार्ट सिटीसँगै जोडिएर जान जरुरी छ। हामीले स्मार्ट सिटीका अवधारणाहरू, पिल्लरहरू, हाम्रा जति स्मार्ट सिटी निर्माणका जुन जुन पिल्लरहरू छन् ती पिल्लरहरू मजबुत हुँदै जाने, तर स्थानीय हाम्रो भित्रका अन्तर्वस्तु जुन जनतासँग जोडिएका जुन सम्बन्धहरू छन् ती सम्बन्धहरू अलिकति टाढिँदै जाने भयो भने यसले पनि हाम्रो नगरको समग्र विकासमा बाधा पुर्याउन सक्छ। त्यसैले जनतासँगको सम्बन्धलाई स्मार्ट सिटीको पिल्लरहरूसँग सँगै गाँसेर अगाडि लैजानको निम्ति म अनुरोध गर्न चाहन्छु। मैले थोरै मलाई लागेको कुरा के हो भने हामीले वालिङलाई स्मार्ट बनाइरहँदाखेरिमा वालिङको नक्सा कस्तो बनाउने भन्ने कुरा सँगसँगै जोडिएर आउने गर्दछ। कम्तीमा अब निर्माण हुने पूर्वाधारहरू र अहिले बनिरहेका संरचनाहरूलाई अलिकति नियन्त्रण गर्ने, अलिकति तिनीहरूमा दृष्टिकोण पुर्याउने र यहाँबाट हामीले घर नक्सा पासदेखि लिएर घर नक्सा स्वीकृतिदेखि लिएर जे जे क्रियाकलापहरू गरिरहेका छौँ त्यसलाई स्मार्ट सिटीसँग अलिकति नजोडिएको अनुभूति मैले गरेको छु। मेरो पर्सनल बुझाइमा म गलत पनि हुन सक्छु। कम्तीमा त्यहाँ हामीले त्यही विषयवस्तुलाई मूल रूपमा अगाडि लैजान सकेनौँ भने भोलि हाम्रो स्मार्ट सिटीको चित्रलाई त्यसले चाहिँ पहिलो बाधकको रूपमा त्यही कुरा हुनेछ। दोस्रो कुरा भनेको अहिले हामीले इनोभेसनको कुरा गरिरहँदाखेरिमा हामीले यहाँबाट जे जति गरिरहेका छौँ, जे जति क्रियाकलाप गरिरहेका छौँ यो सन्देशमूलक छ, तर यसलाई प्रत्यक्ष रूपमा हाम्रा विद्यालयहरूको तहमा जुन सरकारी विद्यालयहरू, सरकारी शैक्षिक संरचनाहरू जहाँ हाम्रो सञ्चालनमा रहेका छन् ती सञ्चालनको अनुगमनको अवस्था चाहिँ अलिकति कमजोर हो कि भन्ने मैले फिलिङ गरेको छु वालिङ नगरपालिकाको हकमा। कम्तीमा हामीले दिइरहेको शिक्षा र हामीले प्रदान गरिरहेको स्कुलमा पढाइरहेका क्रियाकलापहरू, गतिविधिहरू के कस्ता भइरहेका छन् भन्ने सन्दर्भमा हामीले उपलब्ध गराउने उपकरणहरू मात्रै उपलब्ध गराउने भन्दा पनि त्यहाँबाट निस्किएका विद्यार्थीहरू स्मार्ट बनेर निस्किएका छन् कि छैनन् भन्ने कुरालाई चाहिँ प्रमुख रूपमा जोड दिन आवश्यक पर्छ जस्तो लाग्छ। किनकि हामी त स्मार्ट सिटीको अवधारणा बारेमा सामान्यतः जानकार छैनौँ। भोलि त्यो स्मार्ट सिटीलाई पूर्णतामा लैजाने भनेको अहिलेका विद्यार्थीहरू हुन्, तिनीहरूलाई शिक्षाको स्मार्ट शिक्षाको आवश्यकता मैले महसुस गरेको छु र वालिङ नगरपालिकाको ध्यान कहीँ न कहीँ त्यहाँ अल्मलिएको मैले अनुभूति गरेको छु। त्यसलाई जोड्नको निम्ति म अनुरोध गर्न चाहन्छु। बाँकी राजनीतिक विषयवस्तुहरू, नगरपालिकासँग जोडिएका विषयवस्तुहरू पछि पनि कुरा राख्दै गरौँला। मैले आदरणीय मुख्य सचिवज्यूसँग जोडिएका उहाँ भूमि व्यवस्थामा सचिव रहँदाखेरिमा हामीले वालिङमा मालपोत पाएका थियौँ। हामीले उहाँ अर्थ सचिव रहँदाखेरिमा हामीले वालिङलाई स्मार्ट सिटीको रूपमा घोषणा भएको, उहाँ अर्थ सचिव रहँदाखेरिमा स्मार्ट सिटी घोषणा भएको थियो। अहिले मुख्य सचिव रहँदाखेरिमा दुईवटा प्रमुख प्रोजेक्टहरू, एउटा अघि मेयर साहबले उठाइसक्नु भएको छ वालिङ चापकोट सुरुङ मार्गको कुरा, त्यसले खानेपानी, यातायात र पर्यटन यो तिनवटा कुरालाई एकैचोटि सँगसँगै विकास गरेर लैजान्छ। दोस्रो पक्ष भनेको आँधीखोला हाई ड्यामको कुरा चाहिँ यो सेलाएको छ। कम्तीमा मुख्य सचिव यहीँ हाम्रो रहँदाखेरिमा त्यो आँधीखोला हाई ड्याम एउटा मात्रै प्रोजेक्ट सफल हुँदाखेरिमा हामी सम्पूर्ण स्याङ्जाको पर्यटन र सम्पूर्ण स्याङ्जालीहरूको विकास चाहिँ एकैचोटि माथि उठ्नेछ। यो कुरा चाहिँ अहिले ओझेलमा पऱ्यो भने यो फेरि निर्माण गर्ने भन्ने कुरा चाहिँ असम्भव जस्तो हुनेछ। त्यसकारण यी विषयवस्तुहरूमा कम्तीमा दुई तिनवटा योजनाहरूलाई समग्र स्याङ्जालाई दिगो कालसम्म अगाडि लामो समयसम्म चाहिँ यसले प्रभाव पार्ने योजनाहरूलाई चाहिँ यहाँले आफ्नो कार्यकालमा अगाडि लैजानको निम्ति अनुरोध गर्न चाहन्छु। भीमलाल बुवाकोले ती विषयहरू यो कार्यक्रममा नउठाइदिए भए हुन्थ्यो, हाम्रो राजनीतिक कर्मी मित्र भएको कारणले मैले के मात्रै अनुरोध गर्न चाहन्छु भने मुख्य सचिवज्यू नेपाल सरकारको प्रतिनिधि हो। नेपाल सरकारको प्रतिनिधि, नेपाल सरकार अहिले केपी ओलीको नेतृत्वमा नेपाल सरकार अहिले सञ्चालित रहेको छ। मुख्य सचिवज्यूले यहाँ गरेका सबै कामहरू नेपाल सरकारसँग नै जोडिन्छ। त्यसकारण मुख्य सचिवज्यूले गरेका काम चाहिँ राम्रा, सरकारले गरेका काम नराम्रा भन्ने चाहिँ हुँदैन। यो चाहिँ सँगसँगै जोडिएको एउटै पाटो भएको हुनाले उहाँले जुन सम्मान जे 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 विषयवस्तुहरू यहाँ मुख्य सचिवज्यूले गर्नुभएका कामहरूको जुन सम्मान गर्नुभएको थियो, मैले पनि त्यसलाई सँगै सम्मान गर्दै उहाँप्रति सम्मान प्रकट गर्दै आगामी दिनमा वालिङ मैले अहिलेको बजेट सँगसँगै आगामी बजेटको कुरालाई पनि सँगै जोडेर हामीले मुख्य सचिव त्यसपछि मन्त्री कम्तीमा सङ्घीय सरकारमा यो दुईटा प्रतिनिधित्व वालिङ नगरपालिकाको हुँदाखेरिमा हामीले अलि बढी नेपाल कम्युनिस्ट पार्टी नेकपाको तर्फबाट नगरको यहाँ विषय राखिरहँदाखेरिमा हामी नगर कमिटीले पनि अलि बढी अपेक्षा गरेका थियौँ। त्यसमा अलिकति कम भएको हो कि खुराक कम भएको हो कि भन्ने महसुस हामीलाई परेको छ। आगामी दिनमा यो वालिङमा छताछुल्लो हुने विकासको पूर्वाधार निर्माणको छताछुल्लो हुने गरी यहाँहरूले बजेटको व्यवस्था गर्नको निम्ति यहाँहरूको महत्त्वपूर्ण पहल रहोस् र यहाँलाई हार्दिक सम्मान प्रकट गर्दै भोलि फेरि यहाँ स्याङ्जा आइरहँदाखेरिमा हामी सदैव हाम्रो मुटुको रूपमा, हाम्रो गहनाको रूपमा यहाँलाई सम्मान गरिरहने वातावरण निरन्तर रहिरहनेछ भन्दै यो आजको आयोजनामा निम्ता दिनुभएकोमा हार्दिक धन्यवाद प्रकट, आयोजकलाई धन्यवाद प्रकट गर्दै बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।